युरोपको सबैभन्दा ठुलो क्लब फुटबल प्रतियोगिता युरोपियन च्याम्पियन्स लिगमा आजबाट अन्तिम 16 अन्तर्गत दोस्रो लिगका निर्णायक खेलहरू हुँदैछन्। आज दुई खेल हुनेछन्। आज हुने दुई खेलबाट प्रतियोगिताको क्वार्टर फाइनलमा पुग्ने दुई टोलीको छिनोफानो हुनेछ। आज हुने एक खेलमा स्पेनको क्लब रियल मड्रिड र नेदरल्यान्ड्सको क्लब अजाक्स भिड्दैछन्। खेल रियल मड्रिडको घरेलु मैदानमा हुनेछ। यसअघि अजाक्सको घरेलु मैदानमा भएको खेलमा रियल 1-2ले जितेको थियो। आज आफ्नो घरमा हुने खेलमा रियल 1-0ले हारे समग्रमा 2-2को बराबरी हुने हुँदा ऊ अवे गोलमा अघि रहेर अन्तिम आठमा पुग्नेछ। यता अजाक्सलाई भने दुई गोलको अन्तरमा जित कि त 3 वा सोभन्दा बढी गोल गरेर समग्रमा बराबरी गर्नुपर्ने हुन्छ। आजै हुने अर्को खेलमा जर्मन क्लब बोरुसिया डर्टमुन्ड र इङ्ग्लिस टोली टोटेनह्याम भिड्दैछन्। यो खेल डर्टमुन्डको घरेलु मैदानमा हुनेछ। यसअघि आफ्नो घरमा भएको खेल टोटेनह्यामले 3-0ले जितेको थियो। हालको अवस्थामा टोटेनह्याम बलियो स्थितिमा छ। आजको खेलमा टोटेनह्याम 2-0ले पराजित भए पनि ऊ अन्तिम आठमा पुग्नेछ। डर्टमुन्डलाई भने अन्तिम आठमा पुग्न आज टोटेनह्यामलाई गोल गर्न नदिई 4-0ले जित्नुपर्छ। यदि उसले आज 90 मिनेटमा 3-0ले जिते समग्रमा 3-3को बराबरी हुने हुँदा खेल थप 30 मिनेटमा जानेछ। त्यहाँ पनि स्पष्ट जित ननिस्के खेल पेनाल्टीमा जानेछ। आज हुने दुवै खेल एकै समय राति 1:45 बजेबाट सुरु हुनेछ। यो नेपाली समय हो। नेपालमा खेल सोनी नेटवर्क अन्तर्गतका सोनी टेन वान एचडी र सोनी टेन टू एचडीबाट प्रत्यक्ष लाइभ हेर्न सकिन्छ। त्यसैगरी ल्यापटप कम्प्युटरबाट www.sonyliv.com login गरेर पनि लाइभ हेर्न सकिनेछ। सोनी लिभ नामक मोबाइल एप डाउनलोड गरेर पनि खेल हेर्न सकिनेछ।